गैंडाकोटमा 24 वर्षीय बविता सापकोटाको रहस्यमय हत्या भएको छ। गैंडाकोट 2मा बस्दै आएकी 24 वर्षीय बविता सापकोटा आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेकी छिन्। उनको हत्या गरी कोठा बाहिरबाट तालचा लगाएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। मूल घर मुसिकोट नगरपालिका 9 गुल्मी जिल्ला भएकी सापकोटा सोमबार साँझ मृत अवस्थामा भेटिएकी हुन्।
चाहिँ यो अब गुल्मीको मुसिकोट घर भएकी 24 वर्षीय बविता सापकोटा नाम गरेको एकजना युवतीको चाहिँ मृत अवस्थामा कोठाभित्र चाहिँ यो लास भेटिएको छ। हामी थप अनुसन्धान कार्य गर्दैछौँ। हिजो हामीले कुकुरसहित ल्याएर सबै स्निफिङ डग स्निफिङ गराइयो। सबै घटनाको हामी सूक्ष्म रूपले अनुसन्धान गर्दैछौँ। अहिलेलाई मैले यति नै भने।
बहिनीसँग 2 दिनदेखि सम्पर्क हुन नसकेको भन्दै उनका दाजुले घर बेटीलाई जानकारी गराएपछि इलाका प्रहरी कार्यालयमा खबर गरिएको थियो। स्थानीय जनप्रतिनिधि, घरबेटी तथा आफन्तको रोहबरमा बाहिरबाट लगाएको तालचा खोल्दा सापकोटा खाटमाथि सिरकले छोपिएको अवस्थामा भेटिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार प्रारम्भिक अनुसन्धानमा मृतकको टाउको, घाँटी र दाहिने हातको नाडीमा धारिलो हतियार प्रहार गरिएको जस्तो देखिने चोट तथा अनुहारमा नीलडाम भेटिएको छ। घटनाको थप अनुसन्धानका लागि प्रदेश स्तरीय अनुसन्धान टोली र तालिम प्राप्त कुकुर सहितको विशेष टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सापकोटाको करिब 3 वर्ष अघि विवाह भएको र 1 वर्ष अघि सम्बन्ध विच्छेद भएको खुलेको छ। उनी हाल गैंडाकोटमा एक्लै बस्दै आएकी थिइन्। गत फागुन 10 गते गुल्मीबाट गैंडाकोट फर्किएपछि माइती पक्षसँग सम्पर्कमा नआएको पनि प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे विस्तृत विवरण अनुसन्धानपछि सार्वजनिक गर्ने प्रहरीले जनाएको छ।
यति बेला हामी गैंडाकोट नगरपालिका वडा नम्बर 2 भिरकुटी चोकमा रहेको यो शान्ति मार्गमा रहेका छौँ। अत्यन्तै दर्दनाक घटना घटेको छ दर्शकबिन। यहाँलाई जानकारी गराउन चाहन्छु, गुल्मीको मुसिकोट घर भएकी 24 वर्षीय बविता सापकोटाको गैंडाकोट शान्तिनगर यो पछाडि देखिएको यो घरमा विभत्स हत्या भएको छ। उनको हत्या भएको केही दिनपछि हिजो मात्रै प्रहरीले थाहा पाएर अहिले यो घटनास्थललाई सिल गरिएको छ र अहिले यहाँ अनुसन्धानको प्रक्रिया चलिरहेको छ। तालिम प्राप्त कुकुर सहितको टिमले यतिखेर यो घटनाको सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। अहिले शव कोठाभित्रै विभत्स रूपमा रहेको छ र अहिले प्रहरीले चाहिँ मुजुल्का उठाउने र यहाँको घटनाको स्थिति बुझ्ने प्रयास गरिरहेको छ। हत्या भएकी 24 वर्षीय बविता सापकोटा यही गैंडाकोट 2 को यो शान्तिनगर अर्थात् स्थानीय कुलप्रसाद लामिछानेको घरमा बस्दै आउनु भएको थियो र विशेष गरी हामीलाई प्राप्त अहिलेसम्मको जानकारी अनुसार बबिताको 1 वर्ष अघि नै श्रीमान दीपक परियारसँग सम्बन्ध विच्छेद भएको समेत बुझिएको छ।
गैंडाकोटमा 24 वर्षीय बविता सापकोटाको रहस्यमय हत्या भएको छ। गैंडाकोट 2मा बस्दै आएकी 24 वर्षीय बविता सापकोटा आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेकी छिन्। उनको हत्या गरी कोठा बाहिरबाट तालचा लगाएको अवस्थामा शव भेटिएको प्रहरीले जनाएको छ। मूल घर मुसिकोट नगरपालिका 9 गुल्मी जिल्ला भएकी सापकोटा सोमबार साँझ मृत अवस्थामा भेटिएकी हुन्।
चाहिँ यो अब गुल्मीको मुसिकोट घर भएकी 24 वर्षीय बविता सापकोटा नाम गरेको एकजना युवतीको चाहिँ मृत अवस्थामा कोठाभित्र चाहिँ यो लास भेटिएको छ।
हामी थप अनुसन्धान कार्य गर्दैछौँ। हिजो हामीले कुकुरसहित ल्याएर सबै स्निफिङ डग स्निफिङ गराइयो। सबै घटनाको हामी सूक्ष्म रूपले अनुसन्धान गर्दैछौँ। अहिलेलाई मैले यति नै भने।
बहिनीसँग 2 दिनदेखि सम्पर्क हुन नसकेको भन्दै उनका दाजुले घर बेटीलाई जानकारी गराएपछि इलाका प्रहरी कार्यालयमा खबर गरिएको थियो। स्थानीय जनप्रतिनिधि, घरबेटी तथा आफन्तको रोहबरमा बाहिरबाट लगाएको तालचा खोल्दा सापकोटा खाटमाथि सिरकले छोपिएको अवस्थामा भेटिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार प्रारम्भिक अनुसन्धानमा मृतकको टाउको, घाँटी र दाहिने हातको नाडीमा धारिलो हतियार प्रहार गरिएको जस्तो देखिने चोट तथा अनुहारमा नीलडाम भेटिएको छ। घटनाको थप अनुसन्धानका लागि प्रदेश स्तरीय अनुसन्धान टोली र तालिम प्राप्त कुकुर सहितको विशेष टोली परिचालन गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सापकोटाको करिब 3 वर्ष अघि विवाह भएको र 1 वर्ष अघि सम्बन्ध विच्छेद भएको खुलेको छ। उनी हाल गैंडाकोटमा एक्लै बस्दै आएकी थिइन्। गत फागुन 10 गते गुल्मीबाट गैंडाकोट फर्किएपछि माइती पक्षसँग सम्पर्कमा नआएको पनि प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे विस्तृत विवरण अनुसन्धानपछि सार्वजनिक गर्ने प्रहरीले जनाएको छ।
यति बेला हामी गैंडाकोट नगरपालिका वडा नम्बर 2 भिरकुटी चोकमा रहेको यो शान्ति मार्गमा रहेका छौँ। अत्यन्तै दर्दनाक घटना घटेको छ दर्शकबिन। यहाँलाई जानकारी गराउन चाहन्छु, गुल्मीको मुसिकोट घर भएकी 24 वर्षीय बविता सापकोटाको गैंडाकोट शान्तिनगर यो पछाडि देखिएको यो घरमा विभत्स हत्या भएको छ। उनको हत्या भएको केही दिनपछि हिजो मात्रै प्रहरीले थाहा पाएर अहिले यो घटनास्थललाई सिल गरिएको छ र अहिले यहाँ अनुसन्धानको प्रक्रिया चलिरहेको छ। तालिम प्राप्त कुकुर सहितको टिमले यतिखेर यो घटनाको सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। अहिले शव कोठाभित्रै विभत्स रूपमा रहेको छ र अहिले प्रहरीले चाहिँ मुजुल्का उठाउने र यहाँको घटनाको स्थिति बुझ्ने प्रयास गरिरहेको छ। हत्या भएकी 24 वर्षीय बविता सापकोटा यही गैंडाकोट 2 को यो शान्तिनगर अर्थात् स्थानीय कुलप्रसाद लामिछानेको घरमा बस्दै आउनु भएको थियो र विशेष गरी हामीलाई प्राप्त अहिलेसम्मको जानकारी अनुसार बबिताको 1 वर्ष अघि नै श्रीमान दीपक परियारसँग सम्बन्ध विच्छेद भएको समेत बुझिएको छ।
आमा एक्लै होची हुनुहुन्छ धेरै त यसो अघि।
अलि पछाडि सर्दिनु।